दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। भुवन केसि नेपाली चलचित्र उद्योगका एक बहुप्रतिभाशाली व्यक्तित्व हुन्, जसले अभिनेता, निर्देशक, निर्माता, गायक र राजनीतिज्ञको रूपमा आफ्नो पहिचान स्थापित गरेका छन्। उनको जन्म 17 सेप्टेम्बर 1956मा काठमाडौँमा भएको हो। भुवन केसीले आफ्नो करियरको सुरुवात 10 वर्षको उमेरमा रेडियो नेपालमा गायकको रूपमा गरेका थिए। उनका प्रारम्भिक गीतहरूमा जागे जागे सारा रात, अरू कालो रेलको धुवाले र मायालु तिमी टाढा समावेश छन्। उनको चलचित्र यात्रा 1983मा जुनी चलचित्रबाट सुरु भएको थियो, तर 1984मा रिलिज भएको सम्झना चलचित्रले उनलाई सफल अभिनेताको रूपमा स्थापित गरायो। त्यसपछि उनले कुसुमे रुमाल, सन्तान, तिलहरी, कन्यादान, चिनो, तृष्णा, दुई थोपा आँसु, दक्षिणा, राँको, करोडपति, नेपाली बाबु, सुपरस्टार जस्ता सफल चलचित्रहरूमा अभिनय गरे। भुवन केसीले निर्देशनमा पनि हात हालेका छन्। उनले आफ्नो छोरा अनमोल केसीलाई मुख्य भूमिकामा राखेर 2016मा ड्रिम्स चलचित्र निर्देशन गरे। भुवन केसीको वैवाहिक जीवनमा विजया मल्ल केसी र सुस्मिता बमजनसँग सम्बन्ध रहेको थियो। हाल उनी जिया केसीसँग सम्बन्धमा छन्। उनका छोराहरूमा अनमोल केसि, विवेक केसि र सुगम पाण्डे केसि छन्। भुवन केसि नेपाली काङ्ग्रेस पार्टीसँग आबद्ध छन्। उनलाई 26 जुलाई 2022मा चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरिएको थियो। भुवन केसि नेपाली चलचित्र उद्योगका एक सदाबहार नायक हुन्, जसले आफ्नो बहुमुखी प्रतिभा र योगदान मार्फत नेपाली सिनेमा क्षेत्रलाई समृद्ध बनाएका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।